राज्य पुनर्संरचना गरेर तीन तहको सरकार निर्माण गरिसकेपछि पुरानो संरचनाहरू त स्वभावैले भत्किन्छन्, नयाँ संरचनाहरू हामीले निर्माण गर्नुपर्दछ। अब यसको सन्दर्भमा चाहिँ अब अहिले जुन ढङ्गले प्रदेश सरकारले आफ्नो इकाइहरू अब राख्ने सन्दर्भमा अब कतिपय कार्यालयहरू चाहिँ चेन्ज भएका छन्। अब यो कुरालाई हामीले अन्यथा लिनु हुँदैन, कुनै चिज प्राप्त गर्नको लागि कुनै चिज गुमाउनु पर्ने हुन्छ। यही सन्दर्भमा चाहिँ यो डायलेक्टिकलाई बुझेर नै अब अहिले अब भनौँ एउटा तीन तहको सरकारले आफ्नो एउटा कर्मचारी समायोजनका कुराहरू, आफ्नो चाहिँ अब निर्देशनलाई राख्ने कुरा, डिभिजन राख्ने कुराहरू, यो कुराहरू अगाडि बढाइराखेको अवस्था छ। यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर महत्त्वपूर्ण कुरा के हो भने धरान एउटा सुन्दर नगरीलाई एउटा स्पोर्टको हब बनाउने र पर्यटनको चाहिँ एउटा चाहिँ हब बनाउने भनेर प्रदेश सरकारले घोषणा गरेको छ, होइन। अब अरू परम्परागत अथवा विकास निर्माणका बाटोको कुरा, बिजुलीका कुरा, अरू कुराहरू त अब रातो किताबमा स्पष्ट नै छ। जस्तै अब धरानमा भनौँ एउटा प्रदेश सभाको चाहिँ के त दुईवटा निर्वाचन भनौँ न, एकजना अब अहिलेको हाम्रो सभामुख प्रदीप भण्डारी, अर्को हाम्रो नेकपाको चाहिँ अब प्रदेश इन्चार्ज भीमाचार्य। अब उहाँले किनभने अब जस्तै बहुवर्षीय योजना अब यसमा कम्तीमा पनि दुईवटा छ, अर्को भनेको चाहिँ क्रमागत एउटा चाहिँ योजनाहरू, होइन। अब जस्तै अहिले अब बहुवर्षीय योजनाहरू भनेको जस्तै अब धरानबाट, होइन, अब यो चाहिँ 16-17बाट अहिले अब विष्णु पादुका बहुवर्षीय योजना नै भीमाचार्यकोमा राखेको छ। अब यता चाहिँ निराजन बस्तीबाट चाहिँ यता माथि अब धनकुटासम्मको सिमानामा जोड्नेमा चाहिँ अब सभामुखज्यूकोमा अब त्यो बहुवर्षीय योजना राखेको छ। अब भने त्यो ठिङ्गाबारी जाने कुराहरूदेखि लिएर देवीका बस्ती जाने कुरादेखि लिएर अब जस्तै अहिले सर्दो सेउतीको चाहिँ यो करिडोरमा चाहिँ तटबन्धन गर्ने कुरादेखि लिएर यो बिचमा पुल निर्माणका कुरादेखि लिएर अब चाहिँ स्पोर्ट एउटा भनौँ न ग्राम निर्माण गर्ने 5 करोड छुट्याउने कुरादेखि लिएर धरानको चाहिँ बस पार्क निर्माण गर्नेमा चाहिँ साझेदारीमा अहिले पनि कम्ती 50 लाख छुट्याएको कुरादेखि लिएर यो माथिको चाहिँ पुलमा चाहिँ 2 करोड छुट्याउने कुरादेखि लिएर अब यो धेरै कुराहरू चाहिँ के छ भने प्रदेश सरकारले अब बजेटका कुराहरू, विकास निर्माणका कुराहरूमा केन्द्रित छ। तर महत्त्वपूर्ण कुरा अहिले प्रदेश सरकारको भनेको प्रतियाजित के छ भने एउटा विधेयक ल्याउने, विधेयक अनुसारको ऐन बनाउने, ऐन अनुसारको कार्यविधि, नियमावली, निर्देशिका बनाउने कुरा नै अहिले प्रदेश सरकारको पहिलो कुरा हो। र निरन्तर रूपमा विकास निर्माणका कुराहरू हिजोको तुलनामा हामीले तीन तहको सरकार निर्माण गरिसकेपछि स्वभावैले बढी नै केन्द्रित छ। अब हामी केन्द्रित गर्छौँ र अहिले पनि हामीले हिजोको तुलना हामीले केन्द्रित गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अब अहिले अब पर्यटनको निम्ति एक एउटा मास्टर प्लान बनाउनु पर्यो। अब धरानलाई पर्यटनको हब बनाउनको निमित्त एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नु पर्यो यो नगरको सन्दर्भमा, होइन। स्पोर्टको निम्ति पनि मास्टर प्लान बनाएर अगाडि बढ्नु पर्यो। भनिसकेपछि अब यसमा गर्नुपर्ने कुरा धेरै छ। प्रदेश सरकारले जस्तै अब 6 लाइनको बाटो तरहरादेखि चाहिँ किमाथाङ्गा जोड्ने कुरामा अब जुन एउटा समस्या छ अहिले, अब जस्तै धरानको बिचबाट जाने कि अब बाहिरबाट जाने भन्ने कुरालाई एउटा हल गर्नको निम्ति, खानेपानीलाई चाहिँ एउटा व्यवस्थित गर्नको निम्ति, त्यति मात्रै नभएर बिपी क्याचेसलाई चाहिँ एउटा व्यवस्थित गर्नको निमित्त अब भनौँ एउटा स्पोर्टको चाहिँ भनौँ न एउटा चाहिँ एउटा एकाडेमीहरू अब रङ्गशालाहरू निर्माण गर्नको निमित्त, अब बरा के अरे बुढा सुब्बा क्षेत्र विकास समिति निर्माण गर्नको निमित्त, त्यति मात्रै नभएर चाहिँ के छ भने यहाँ चाहिँ अब मदन भण्डारी चुरे राजमार्गलाई एउटा चाहिँ व्यवस्थित गर्नको निमित्त लगायत चाहिँ अब यो चाहिँ माथिको चाहिँ भनौँ एउटा भेडेटारसँग धनगढी सिमानाको चाहिँ अब चाहिँ जलाधार क्षेत्रलाई चाहिँ एउटा व्यवस्थित गर्नको निमित्त लगायत चाहिँ अब यहाँ सबै हिसाबले चाहिँ के छ भन्दाखेरि अहिले प्रदेश सरकारले यो धरान उपनगरपालिका स्थानीय तहको सरकारलाई दिनुपर्ने सल्लाह सुझाव सहयोगहरू केन्द्रसँग परामर्श गरेर गर्नुपर्ने भूमिकाहरू निर्वाह गरेको छ अगाडि। त्यसो भएको हुनाले गर्दाखेरि अहिले यो प्रदेश सरकारले जुन रूपमा अब एक नम्बर प्रदेशको यो 14वटा चाहिँ जिल्लामा, होइन, अब 137वटा स्थानीय तहहरूमा चाहिँ के छ भने जुन रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने कुरा हो, यसको चाहिँ के छ भन्दाखेरि अहिले केन्द्रको संविधानको भावना मर्म अनुसार एउटा चाहिँ समन्वय गर्ने कुरा, एउटा सहकारिता बढाउने कुरा, सहअस्तित्वको आधारमा चाहिँ के छ भने एउटा संयोजन गरेर अगाडि बढाउने कुरामा निरन्तर रूपमा अगाडि बढेको छ।
जस्तो अहिले धरान केन्द्र
यसमा चाहिँ अरूले सक्दैन। यहाँको सन्दर्भमा अब नेपाली कङ्ग्रेसले पहिल्यै पनि प्र्याक्टिस भइसक्यो, अभ्यास भइसक्यो, उहाँहरूले गर्न सक्ने कुरै भएन। अब यही धरानमा नै नजिते तापनि उहाँहरूको समग्र राष्ट्रकै एउटा सन्दर्भमा हेर्ने हो भनेदेखि भने एउटा यसको सन्दर्भमा नेकपाको नेतृत्वको सरकारले मात्रै यो एजेन्डा र नाराहरूलाई कार्यान्वयन गर्न सक्छ। त्यसो भएको हुनाले धरानमा नेकपाको जित एउटा अनिवार्य शर्त हो।